अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु टी स्टेटका नाममा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक सट्टा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरिबन्धु टी स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
र अहिले तपाईँहरूले पछिल्लो समय सुन्नुभयो होला, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालहुइँया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ? तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव, पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइँदैन भनेर भन्ने गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारबाहीका भागीदार हुनेछन्। हामीले कहिले पनि अभियोग लागेका मान्छेका हकमा तिनीहरूका पक्षमा पैरवी गरेका छैनौँ। जसमाथि अभियोग लाग्दछ पार्टीले निलम्बन गरेर छानबिनको प्रक्रियालाई अगाडि बढाउनका लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हुँ भन्ने स्वतन्त्र पार्टीका सभापति के के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर छानबिन गरेर कारबाहीका लागि सिफारिस गरेको कारबाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ। हामीले त भनेका थियौँ छानबिन आयोग बनाउँदासम्म व्यक्ति केन्द्रित गरेर छानबिन नगरौँ, घटना केन्द्रित भएर छानबिन गरौँ भनेर भनेका थियौँ। जसले व्यक्ति केन्द्रित छानबिनका लागि आफूलाई प्रस्तुत गरे उनीहरू नै आज आफूमाथि आरोप लागेपछि नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अब नेकपा एमाले पङ्क्ति आज सोसल मिडियामा जुन प्रकारको नकारात्मक विचारहरू प्रवाह भइराखेका छन्, यो विचारलाई रोक्ने हो भने अब एउटै बाटो छ, नेकपा एमाले र यो देशका पक्षमा रहेका हरेक नागरिकहरूले सकारात्मक चिजहरूको सन्देश सम्प्रेषण गर्नुपर्दछ, आशा जगाउने चिजको सन्देश सम्प्रेषण गर्नुपर्दछ, भन्नुपर्दछ। हामी यो देशलाई षड्यन्त्रद्वारा बर्बाद गर्ने काम हुन दिने छैनौँ।